नमस्कार, रे संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रे संवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौँ र सिधा प्रश्नको सिधा जवाब खोज्छौँ। पछिल्लो समयमा पुराना पार्टीभित्र रस्साकसी छ। त्यसो त प्रतिपक्षी दलहरू अहिले सरकार विरुद्ध विभिन्न किसिमका चाहिँ आन्दोलन गर्छौँ, सडकमा जान्छौँ भनिरहेको अवस्था छ भने सरकारमाथि 100 दिन पुग्दाखेरिमा किसिमको समीक्षा भइरहेको छ। सरकारको 100 दिन र हनिमुन पिरियड समग्रमा कस्तो रह्यो भन्ने विषयमा अहिले किसिमको बहस संवाद पनि भइरहेको छ। केही चर्चा र केही आलोचनाका बीचमा सरकार अगाडि बढिरहँदाखेरिमा अहिले विभिन्न पार्टीभित्र पार्टी आउँदो महाधिवेशनका रस्साकसीहरू, पार्टीभित्र नेतृत्व हेरफेरका विषयहरू अहिले पेचिलो रूपमा उठिरहेका छन् र पछिल्लो समयमा राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र टुटफुटको अवस्था बनिरहेका छ र पार्टीका महामन्त्री धवल शमशेर सहित केही समूहले पार्टी नै छोडेर अर्को पार्टी निर्माण गर्ने भन्दै दुर्गा प्रसाईसँग देशका विभिन्न ठाउँमा कार्यक्रम गर्दै हिँड्नु भएको छ भने यता राष्ट्रिय प्रजातन्त्र पार्टीले मङ्सिरतिर महाधिवेशन हामी गर्छौँ र महाधिवेशनले जुन नेतृत्व छान्छ त्यो नै राप्रपा हुन्छ भन्ने ढङ्गले अगाडि बढिराखेको छ र बाहिर सन्देश भन्ने त्यति राम्रो गइराखेको छैन, किनभने त्यसो त चुनावपछि पार्टी कमजोर, त्यहीमाथि पनि पार्टी विभाजन र राज संस्था हिन्दू राष्ट्रको एजेन्डा बोकेको पार्टीभित्रै यो किसिमको चाहिँ टुटफुटले बाहिर भने नराम्रो सन्देश गइराखेको छ। हिजो पूर्व राजा ज्ञानेन्द्र शाहको पनि जन्मोत्सव थियो, नारायणहिटीमा पनि शुभेच्छकहरूले उहाँलाई भेट्न पाउनु भएन र कता कता राष्ट्रिय प्रजातन्त्र पार्टीले यो एजेन्डा उठाइरहँदाखेरिमा बालेन शाहले पो राजा ल्याउँछन् कि भन्ने आशा पनि थियो, त्यो पनि लगभग अहिलेको लागि भने च्याप्टर क्लोज भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अब गणतन्त्रलाई अझ बढी संस्थागत गर्ने भनिराखेको छ। आज हामी विशेष गरी पछिल्लो समयमा राज संस्थाको मुद्दा किन ओझेलमा पर्दै गयो, यसमा दोषी को, आन्दोलनबाट पहिला राज संस्था भन्दा पछाडि बल्ल जेनजी आन्दोलन हुने जस्तो अवस्थामा अथवा राजै आउने यो अवस्थामा किन राज संस्थाको आन्दोलन सफल हुन सकेन, कहाँनिर के कमजोरी भयो, राप्रपाभित्रको टुटफुट के हो, के कारणले यस्तो हुन गयो, महाधिवेशन र नेतृत्वमाथि जुन प्रश्न उठेको छ राप्रपाभित्र यो चाहिँ के हो, यी विषयमा आज हामी कुराकानी गर्नेछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता अम्मर आर्य आजको रेस संवादमा हुनुहुन्छ। अमरजी, स्वागत छ।
हजुर, धन्यवाद, एकदम धन्यवाद।
अब बाहिर सन्देश राम्रो छैन, तपाईँहरू अब राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो एकदमै कमजोर बनिरहेको चुनावपछि र चुनावपछि सबैजना मिलेर महाधिवेशनमा गएर नयाँ नेतृत्व हो अथवा पुरानै नेतृत्व स्वीकार्ने हो, त्यो चाहिँ एउटा निष्पक्ष प्रक्रिया पनि हुन्थ्यो। महाधिवेशनमा जानुभएको भए त्यो पनि नभइकन पार्टीको महामन्त्री लगायत काठमाडौँ जिल्ला सभापति धेरैले पार्टी छोड्नु भएको छ, यसलाई कसरी लिनुहुन्छ यहाँले, यो के भएको?
यसमा चाहिँ होइन, पार्टी छोड्नु पार्टीमा बस्नु भने चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी भने चाहिँ एउटा विचार र सिद्धान्तमा चढिएको पार्टी हो होइन। यसको नेतृत्वको यसले चाहिँ कुन दिशातिर लान्छ भन्दाखेरि पनि त्यसमा बसेर काम गरिरहने व्यक्ति ठ्याक्क राष्ट्रिय प्रजातन्त्र पार्टी छोडेर जानुहुन्छ त्यो विचारसँग अलगिन हो। अब महामन्त्रीज्यूले अहिले यतिखेर पार्टी छोडेर जानुभएको छ र धेरै चाहिँ यो कस्तो खालको कुरा आउँछ नि, पार्टी फुट्यो, पार्टी फुट्यो छैन, पार्टीका केही व्यक्तिहरूले त्यो असन्तुष्टि हुन्छन् जसले चाहिँ यहाँ नसकेर भनौँ न यहाँ उनीहरूलाई नभएको कारणले गर्दा पार्टी छोडेर गएको हो। अब घरमै पनि अब दुई तिनजना छोराहरू छन् भने त अलिअलि चित्त बुझेन भने त त्यो के अरे बस्ने त्यो परम्परा छ, घर छोड्ने, आफ्नै छुट्टै परिवारसँग बस्ने त्यो छुट्टै एउटा परम्परा छ नि, त्यस्तै भएको हो, पार्टी फुटेको होइन।
घर छोड्ने,
र अर्को कुरा राज संस्था र हिन्दू राष्ट्रको मुद्दा पनि कमजोर भएको चाहिँ होइन, जस कमजोर बनाइएको चाहिँ छ अहिलेतिखेरको समयमा र त्यो कमजोर हुँदैन, किन राज संस्था हिन्दू राष्ट्र भनेपछि चाहिँ देशको अस्तित्व हो, अस्तित्वसँग जोडिएको कुराहरू हो। यो समग्र सबै जनताले जबसम्म महसुस गर्न सक्दैनन् यो विषयमा तबसम्म यो मुद्दा चाहिँ अब हामीले चाहिँ उठाइदिइराख्ने कुराहरू हो होइन, पार्टीले त्यो कुराहरूलाई चाहिँ ल है भनिदिइराख्ने कुराहरू, त्यो अस्तित्वसँग जोडिएको कुराहरू नि, पहिचानसँग जोडिएको कुराहरू होइन नि। यहाँ पहिचान र अधिकारको लागि त विभिन्न नाटकहरू गर्छन्, तर देशकै अस्तित्व र पहिचान खुस्किसक्दा सिद्धिसक्दा पनि मान्छेहरू चुप लाएर बसिरहेका छन्, तर त्यसमा चाहिँ मान्छेहरूको ध्यान गएको छैन। त्यो ध्यान जाओस् भन्ने हिसाबले अहिले यतिखेर चाहिँ अब यो अलिक कमजोर भएको जस्तो देख्यो, तर कमजोर होइन, यो सबैभन्दा शक्तिशाली नै हो, त्यो हुन्छ एक दिन।
तर अमरजी, बाहिर चाहिँ के छ भने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीभित्र चाहिँ अब आफ्नो विरुद्धमा बोल्नेहरूलाई भटाभट कारबाही गर्ने र पार्टीलाई मै हुँ भन्ने हिसाबले अब कतिपयले त केसम्म भनेका छन् भने केपी शर्मा ओलीको सेकेन्ड भेरिएन्ट हुनुभयो राजेन्द्र लिङ्गदेनज्यू। उहाँले पार्टीलाई चाहिँ एकदमै मिलाएर लैजानुपर्ने यस्तो अप्ठ्यारो अवस्थामा चुनावबाट यो खालको परिणाम आएको छ। एक त उहाँले नैतिक हिसाबले यसमा अलि आत्मालोचना गर्नुपर्ने, अर्को कुरा चाहिँ पार्टीभित्र यसरी चाहिँ महामन्त्रीले नै छोडेर जानुभएको छ, जिल्ला सभापतिले जानुभएको छ, केही होइन उहाँहरू जानुभयो भन्ने हिसाबले सामान्य हिसाबले लिएको देखियो। नेतृत्वमाथि जो प्रश्न उठेको छ, विभिन्न चाहिँ पार्टीका चाहिँ विभिन्न पदमा रहेका महिलादेखि लिएर अन्यले पनि पार्टीबाट राजीनामा दिएको अवस्था छ, यो चाहिँ के हो?
अब सर्वप्रथम त काठमाडौँ जिल्लाको कुरा गरौँ होइन। काठमाडौँ जिल्लाको अध्यक्षज्यू 25 वर्ष भइसक्यो काठमाडौँ जिल्लाको अध्यक्ष भएर बसेको। अब उहाँले राजीनामा दिनुभन्दा अरू कुनै विकल्प मैले देखेको छैन, किनभने अबको काठमाडौँ जिल्ला अधिवेशनबाट त नयाँ नेतृत्व आउने हो होइन। अब 25 वर्ष उहाँले छोड्नु भएको छैन, 25 वर्ष भइसक्यो। अब हामी चाहन्छौँ युवामुखी र उहाँहरू पनि चाहन्छन् परिवर्तन, तर नयाँ मान्छेलाई चाहिँ आउनै नदिने, आफू मात्रै गरिराख्नु पर्ने त भएन। र राजेन्द्र लिङ्गदेनज्यूले जो पार्टीको अध्यक्षज्यूले चाहिँ भट्टाभट आफ्नो विरुद्धमा बोलेको मान्छेलाई कारवाही गरेको, जो पार्टीको विरुद्ध बोलेको छ, जो एजेन्डाको विरुद्ध बोल्दै हिँडेको छन्, जसले चाहिँ पार्टीले चाहिँ सखा पारे भन्ने टाइपको अभिव्यक्ति दिँदै हिँड्ने र के अरे चुनावमा असहयोग गर्ने, भोट माग्न नजाने, अनि चुनाव हुँदै जाँदाखेरि अब पार्टीको क्यान्डिडेट उठ्दा उठ्दै आफ्नै घरको छोरालाई, आफ्नै घरको सदस्यलाई चाहिँ स्वतन्त्र उम्मेदवार उठाइदिने, अनि त्यस्तो व्यक्तिहरूलाई त राप्रपाले मात्रै होइन अन्य पार्टीले नै कारवाही गर्छन्। अहिले भर्खरै सबैभन्दा ठुलो बनेको पार्टीले पनि त के अरे सभापतिको उम्मेदवार दिने व्यक्तिहरूको नामै हटाइदिएको छ त। यो त पार्टीको होइन अध्यक्षको व्यक्तिगत कुरामा विरोध गर्यो, व्यक्तिगत कुरामा उहाँले चाहिँ भनौँ न के के आरोप लगायो त्यो आरोपको विषयमा होइन कि, तर पार्टीकै कुरामा, विचारकै कुरामा र चुनावको बेलामा असहयोग गरिसकेपछि त त्यो त एकदमै वास्तविक कुरा, जो जायज कुरा हो कि त्यो त नेतृत्वले कारवाही त गर्छन् गर्छन्। त्यो त हामी पनि त्यो ठाउँमा हुँदा म पनि एउटा सङ्गठनको संयोजक हो, मेरो सङ्गठनमा बसेका नेता कार्यकर्ताहरूले त्यस्तो खालको क्रियाकलाप गऱ्यो भने मैले पनि कारवाही गर्नुपर्ने हुन्छ, मैले पनि कतिलाई गरेको छु त्यस्तो खालको। भनेपछि अध्यक्षज्यूको त त्यो त झन् अब यो त्यो गर्नुपर्ने स्वाभाविक कुरा हो, यसलाई लिएर कारवाही गरेन त्यस्तो खालको क्रियाकलापै गर्नु भएन नि त। राष्ट्रिय पार्टी भने त यो के अरे या के भन्छन् त्यो केटाकेटी आए के अरे मट्याङ्ग्रा खेलायो भने जस्तो पार्टी त गुलेले खेलायो मट्याङ्ग्रा सत्यानाश भने जस्तो पार्टी पनि होइन।
गुलेली खेलाए मटेङ्ग्राको सत्यानाश।
ए घर घरमा गएर त्यो के भन्छन् त्यो क्रियापुत्रीलाई मारेर के सुत्केरीलाई मारेर भनौँ न लडाइँ गरेर पुरै गरेर त्यो आएको पनि होइन। नेपालको इतिहासै मेटाउन खोजेर खरानी नै बनाएर आएको पार्टी पनि होइन, माटोमा उम्रिएको पार्टी हो यो त। नेपालको अस्तित्व जोगाउँछ भनेर हिजो यो वामपन्थीहरूले विभिन्न प्रकारका चाहिँ गरिरहँदाखेरि नेपालबाटै उत्पन्न भएको पार्टी हो। यो पार्टीलाई चाहिँ विगत उत्पत्तिदेखि नै यो पार्टीलाई चाहिँ राम्रो बन्नै दिएको छैन क्या। कसरी हुन्छ देशी विदेशी अनेक षड्यन्त्र लगाएर पार्टीलाई चाहिँ फुटाउने, यो पार्टीको चाहिँ सकारात्मक भन्दा नकारात्मक चाहिँ कुराहरूलाई चाहिँ बजारमा ल्याउने। यो राप्रपा चाहिँ फेरि कस्तो खालको छ भने राप्रपाले भित्र काम गर्ने कार्यकर्ताहरूले चाहिँ स्वतः बुझेर काम गर्नुपर्ने हुन्छ कि आफैले कसरी जाने, यहाँ यो गर त्यो गर भनेर नप्रशिक्षण त्यस्तो खालको चाहिँ हुन्छ। कमसेकम पार्टीमा त्यो खालको हुँदै हुँदैन। र तर यहाँ चाहिँ अब के छ, आफ्नो हिसाबले गइरहेको छन्, आफूले कसरी अगाडि बढाउने त्यो बढाइरहेका छन्। अब त्यो गलत क्रियाकलाप हो क्या, सबै गलत हो। अब भनौँ न हिजोदेखि पार्टी फुटेको छ, कहिले 3टा 4 बजे, तर अहिले यो समयमा चाहिँ राजेन्द्र लिङ्गदेन अध्यक्ष भइसके पछाडि चाहिँ पार्टी फुटेर पार्टीको चुनाव चिन्ह, पार्टीको झन्डा त्यो हेरफेर भएको छैन। गए त गएको तर एक टिका भएर बसाएर उहाँभन्दा सिनियर सिनियर नेताहरूलाई नि कसरी हुन्छ मिलाएर यत्रो समय गएको भने अब चुनावमा अब भयो, अब यसपालि त्यो भयो भन्दैमा चुनावमा भागै नलिने अनि चुनावले राम्रो सिट ल्याएन भने असन्तुष्ट भएर चाहिँ पार्टी छोडेर जानुलाई त पार्टीले कारवाही गर्यो भन्न त मिल्दैन नि। यो त उहाँहरूको कमी कमजोरी हो। उहाँहरू त यो एजेन्डाबाट यो मुद्दाबाट बाहिर हटेको, राज संस्था र हिन्दू राष्ट्र उहाँहरूको मुखमा भए पनि अब यो मुद्दा हामी बोक्दैनौँ, यो मुद्दाले चाहिँ अब निकास दिँदैन, यो मुद्दाबाट त हामी पछि जान्छौँ भनेर राप्रपा छोडेर गएको व्यक्तिहरू हुन्। राप्रपा मात्रै एउटा पार्टी हो नि त जसले चाहिँ हिन्दू राष्ट्र राज संस्थाको कुरा गर्छ, जसले अस्तित्वको कुरा गर्छ, नेपाली पहिचानको कुरा गरिरहेको छ। त्यो चिजबाट चाहिँ बाहिर हुनु र पार्टी फुट्यो भनेर जो प्रचार छ, यो प्रचार चाहिँ गलत प्रचार हो। उहाँहरूलाई यो एजेन्डामा बस्न अप्ठ्यारो लागेर भन्न नमिलेर र भन्न चाहिँ भन्ने छन् नि त, सडकमा पनि त राजा ल्याऊ राजा ल्याऊ भन्ने धेरै जमातहरू छन्।
तर तिनले चुनाव आउँदाखेरि बहिष्कार गर्छन् राप्रपालाई। भोट चाहिँ के अरे गणतन्त्रवादीलाई, सङ्घीयतावादीलाई, यो विभिन्नवादीलाई भोट हालेर दुई तिहाई बहुमत दिने भनौँ न, जहिले पनि त्यसरी यो तली मात्र होइन, हरेकपल्ट क्या। अनि त्यसपछि राप्रपाले बिगाऱ्यो भन्दै आरोप प्रत्यारोप लगाएर पार्टी छोड्ने व्यक्तिलाई अनि राप्रपाले कारवाही गर्यो, राप्रपा फुट्यो भन्ने चाहिँ त्यो चाहिँ अस्वाभाविक कुराहरू हुन्। यस्तो कुराहरू चलिरहेछन्। पार्टी अब बढ्छ, अगाडि बढ्छ र अबको समय भनेको राप्रपाले यो देशको नेतृत्व गर्छ र सबैभन्दा शक्तिशाली पार्टी बनेर निक्लिन्छ। यसरी वात्तै पनि आउँदैन, बिस्तारै आउँछ। यो चाहिँ अब बिस्तारै हिँड्दैछ, आफ्नो रफ्तारमा जान्छ, दायाँ बायाँ हेर्दैन कि यहाँ चाहिँ अगाडि जान्छ।
हजुर अमरजी, अब तपाईँले यसो भनिरहँदाखेरिमा चाहिँ अब बाहिर कस्तो खालको कुरा भइरहेको छ भने बारम्बार चाहिँ महामन्त्री लगायत पार्टीभित्रका जो जो छोडेर जानुभएको छ उहाँले राप्रपा अध्यक्षज्यूलाई तपाईँहरूले महाधिवेशन बेलामा गर्नु पर्यो, महाधिवेशन नगर्दाखेरिमा पार्टीभित्र चाहिँ एक किसिमको चाहिँ कार्यकर्तामा निराशा छायो, महाधिवेशनको लागि चाहिँ बल गर्दा गर्दै धेरै पटक प्रयास गर्दा पनि नसकेर त्यो मक्किसकेको घरमा बस्न सकिएन भन्दै हुनुहुन्छ नि त उहाँहरू त।
होइन, उहाँहरूले बुझ्नुपर्ने कुरा भने गत भदौ 23-24 ठुलो विध्वंस भयो देशमा हो। त्यस पछाडि देश चुनावतिर गयो होइन। महाधिवेशन समयमा गर्नु भने सबै नेता कार्यकर्ता स्वयं अध्यक्षज्यूको पनि त्यो चाहना हो। उहाँले चाहिँ महाधिवेशन नगर्नु, म मात्रै भन्नुपर्छ भनेर हिँडिरहने त्यो कुरा पनि होइन। र उहाँहरू सबैलाई राखेर बसाएर कार्य सम्पादन समितिको बैठकले निर्णय गरेर ल अब यसरी चाहिँ यो समयमा केन्द्रीय कमिटीको बैठक बस्ने, त्यसपछि त्यो बैठकले चाहिँ महाधिवेशन कहिले गर्ने भन्ने निर्णय गर्छ भनेर त भन्ने ओके भनेर भित्र चाहिँ साइन गर्ने, बाहिर आएर विरोध गर्ने, यस्तो त्यो छेपारो प्रविधिले चाहिँ देश पनि बन्दैन। देश त के भने एउटा सङ्गठन नै बन्दैन नि, देशको त कुरै छोडौँ न, सङ्गठन के घरै बन्दैन कि, भित्र चाहिँ ल हुन्छ हुन्छ भने बाहिर आएर घरको विरोध गर्नु भनेको चाहिँ त्यो खालको गतिविधि चाहिँ राम्रो होइन। धेरै यस्तो खालको छन्। मैले चाहिँ के भन्छु भने राप्रपा भने एउटा कन्जर्भेटिभ, एउटा भनौँ न मौलिकतामा आधारित पार्टी छ। यो पार्टीको अधिकांश यो पार्टीलाई कसरी हुन्छ अगाडि बढ्न नदिने र यो विचारलाई, पार्टीलाई मात्र होइन, यो विचार र सिद्धान्तलाई नै जसरी हुन्छ यसलाई चाहिँ एकदमै हल्का र एकदम कमजोर बनाउने त्यो प्रविधि नै चलाएको छन्। अब देखिहाल्यो त अहिलेको सरकारले जसले चाहिँ राजा र हिन्दू राष्ट्र यही उसले ल्याउँछ भनेर अधिकांशले भन्दैन छ, अहिले पनि भन्दैन छन्। तर अहिले भर्खरै के सार्वजनिक भयो भने गणतन्त्र र संविधानको विरोध गर्नु भन्ने विरोध गर्नेलाई चाहिँ 25 वर्षसम्म जेल सजाय हुन सक्ने भन्ने कुराहरू त आयो त। भनिसके पछाडि त जसले चाहिँ हिन्दू राष्ट्र राष्ट्र संस्था ल्याउँछ भनेर मरिमरि सडक सङ्घर्ष गरेछ, ज्यान के जेल नेल खाएको छ, ए हड्डी भाँचेछ, खुट्टा भाँचेको छ, विभिन्न प्रकार, त्यो व्यक्तिलाई विश्वास नगरेर अब त्यो जोसँग चाहिँ विचार र सिद्धान्तै छैन उसलाई चाहिँ राजा र हिन्दू राष्ट्र ल्याउँछ भनेर दुई तिहाई दिइसकेपछि त अहिले यो खालको समय त आयो नि, परिस्थिति त आयो नि। हिजो त राप्रपाले लडेर हिजो कमल थापाको ठुलो योगदानले के अरे यो संविधान त हिजो पनि यस्तै खालको बन्न खोजेको थियो। कमल थापाले हुँदैन यस्तो गर्छ भने म त यो पूर्ण रूपले चाहिँ अब कसरी हुन्छ, म भनौँ न यो एउटा वृद्धमा चाहिँ अगाडि बढ्छु भन्ने जस्तो शर्त राखेर भनिसकेपछि ल ठिक छ, संविधानले कुनै पनि समयमा चाहिँ यो खालको भयो भने यो चाहिँ परिवर्तन गर्न सकिनेछ भन्ने हिसाबले संविधान हिजो निर्माण गरेको थियो नि। आज हिजो गर्न खोजेको कुराहरू आज पुरा हुँदैछ नि त। यहाँ जनताहरूलाई चाहिँ के छ भने यहाँ भनौँ न जो राजावादी भन्दा हुँदाहरू छन्, जो राप्रपालाई रिस्क गर्ने खालका राजावादीहरू छन्, तिनको कारणले गर्दा आज यस्तो खालको हुन पुग्यो नि त। यो राप्रपालाई समर्थन गरिदिएको भए, राप्रपालाई चाहिँ सबै ठाउँमा सहयोग गरिदिएको भए र राप्रपाको क्यान्डिडेटहरूलाई चाहिँ अगाडि लिएर हिँडेर चुनावमा चाहिँ जिताउने प्रयास गरिदिएको भएदेखि त त्यो खालको परिस्थिति आउँदैन थियो होला। हिजो 14 सिट आउँदाखेरि त राप्रपाले धेरै ठुलो खालको योगदान गरिदिएको थियो, त्यतिखेर त ठुलो मास सडकमा निक्लिन सक्ने सम्भावना थियो। अहिले त छ। ल हिजो भर्खर श्री 5 बडा महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको जन्मदिन भयो, योभन्दा अगाडि पब्लिकलाई खुल्ला गरेको थियो, हिजो किन खुल्ला गर्न सकिएन त? त्यो अर्थले त राप्रपा कमजोर हुनुको अर्थ त सबैतिर कमजोर भयो भने त बुझ्न पर्यो नि। यो कसले गर्दा छन्, जसले राप्रपाको विरोध गरिदिन्छ ती कारणले, तिनीहरूको कारणले आज यो परिस्थिति आएको छ। अब भोलि पनि अझै पनि त्यस्तैले विरोध गर्दै हिँड्ने, राप्रपालाई चाहिँ अगाडि बढ्न नदिने हो भने झन् भोलि कस्तो खालको परिस्थिति आउँछ त्यो चाहिँ यी सडकवादीहरूले नै बुझुन्। म अरू यहाँभन्दा अरू केही पनि भन्न चाहँदैन यीहरूलाई।
अमरजी, अब बाहिर चाहिँ त्यसरी बुझिराखेका छैन। राजेन्द्र लिङ्गदेनले एकदमै तानाशाह प्रवृत्ति, स्वेच्छाचारी, अहङ्कारी प्रवृत्ति चाहिँ अगाडि बढाउनु भयो।
उहाँको कारणले गर्दाखेरिमा नि आज राप्रपाभित्र यो टुटफुट र यो चाहिँ पार्टी छोड्ने क्रम भयो। उहाँले सबै पार्टीले चाहिँ चुनावभन्दा अगाडि महाधिवेशन गर्न सक्ने, राप्रपा पार्टी यस्तो चाहिँ ठुलो पार्टी के हो र, उसले पनि चाहेको भए त गर्न सक्थ्यो नि भन्ने कुरा आयो कि
यस्तो छ कि हरेक कुराहरूको समय
उहाँले गर्न नचाहनु भएको भन्ने कोणबाट हेरियो,
होइन। महाधिवेशन गर्नलाई
किनभने उहाँको विरुद्धमा लागिरहेको थियो एउटा समूह, त्यो समूहले आफ्नो चाहिँ महाधिवेशनमा आफू फेरि अध्यक्ष बन्न चाहनु भएको छ राजेन्द्र लिङ्गदेनले, त्यो प्रभावित हुन्छ भनेर उहाँले गर्न चाहनु भएन, बाहिर त्यसरी हेरियो।
महाधिवेशन गर्न सुन्नु न, घर बनाउनलाई घरमा पहिला सुरुमा त यो घरको कुरा आयो। महाधिवेशन भने घर हो। घर बनाउनुभन्दा अगाडि त जग्गा जमिन लिनु पर्ला, सबै कुराहरू गर्नु पर्ला नि। जो जसले यो खालको कुराहरू गर्दछन् त्यो ती व्यक्तिहरूले कति ठाउँ गएर कतिवटा 753वटा पालिका छन्, 6843वटा वडाहरू छन्, अब 165वटा क्षेत्र छन्, कतिवटा ठाउँमा गएर त्यो अधिवेशन महाधिवेशन गर्नको लागि अधिवेशन कति ठाउँमा गएर सम्पन्न गरे त? त्यो प्रश्न चिन्हहरू चाहिँ उहाँमाथि खडा हुँदैन। बोल्नलाई जे बोल्दै नि हुन्छ। पहिला सुरुमा त समग्र सबै कुराहरू बन्दै आउनु परेन। त्यत्तिकै महाधिवेशन भनेको फटाफट जो पायो त्यसलाई महाधिवेशन प्रतिनिधि बनाएर ल्याएर महाधिवेशन गर्ने कुरा नि आएन। जस्तै अस्ति भर्खरै सबैभन्दा ठुलो पार्टीको महाधिवेशन 3 दिन भनेर 6 दिन लाग्यो, 10 दिन झनै झनै 10 दिन लाग्यो। त्यो प्रविधिमा गर्न त खोजेर त सबै चिजहरू सिस्टमेटिक तरिकाले मिलाएर ल्याउनु पर्ने हुन्छ सबै कुरा। भनौँ न देशमा यस्तो विषम परिस्थिति आएको बेलामा राप्रपाले महाधिवेशन गरेर देशको परिस्थिति भन्दा देश महाधिवेशन गरेर समय बिताउने हो। देश चुनावमा गइरहेको बेलामा राप्रपाले महाधिवेशन गरेर बस्नुपर्ने यिनीहरूले। यो मतलबमा त के हो भने अहिले जति जुन माननीय ज्ञानेन्द्र शाहीज्यूले जुम्लाबाट जित्नुभयो अनि पार्टीको 400 गरेर 500 त्यो पनि नदियोस् भन्ने चाहना थियो कि त्यसरी जनताको आवाज कसले बोलिदिन्थ्यो। अहिले हरेक जनताको आवाजहरू बोल्ने पार्टी कुन छन् भन्दा त एउटै पार्टी हो, राप्रपा। राप्रपा पार्टीका 5जना माननीयज्यूहरूले पार्टीको कुरा नि गर्नुहुन्न, कुनै पनि कुरा नगर्नु, राष्ट्रसँग जोडिएको कुराहरू, समाजसँग जोडिएको कुराहरू, विकृति विसङ्गति र आवश्यकता कुराहरू गर्छन्। तर अन्य पार्टीहरू हेर्नुहोस्, पार्टी बचाउनतिर लागिरहेछन्, कसैले धर्मको कुरा गरिरहेछन्, कसैले अस्ति भर्खरै एउटा माओवादीको सांसद हुनुहुन्छ, माओवादी के माओवादी पार्टी सिद्धिसक्यो होइन, माओवादी छैन अहिले, एकजना लेडिज हुनुहुन्थ्यो, उहाँको नाम पनि मैले बुझ्दिनँ के विश्वकर्मा, उहाँले चाहिँ सदनमा गीता सायद समथिङ के राख्यो भनेर विरोध आपत्ति जनाउनु भयो। त्यो आपत्ति जनाउँदै गर्दा तमाम हिन्दूवादीहरूको टाउको दुख्यो है। अब दुखिसके भोट चाहिँ तिनलाई हालेर पठाउने सांसद, उनले धर्मनिरपेक्षवादीको पार्टीका सांसद बनाएर उनलाई पठाउने, अनि उनले चाहिँ यो भयो भनेर विरोध गर्दाखेरि अनि तिन टाउको दुखाउनु पर्यो। यस्तो खालको परिस्थितिमा अब यहाँ एउटा भइरहेको एउटा कुराहरू छन्, गरिदिने अर्को कुराहरू भइरह्यो कि। अनि राप्रपालाई शून्य बनाऊ, शून्य बनाइसकेपछि त यस्तो खालको अहिले एउटा एकजनाले बोल्न त्यसरी बोल्न थियो, धेरैले बोल्छन्, हिजो त झन् धेरैले बोलिरहेकै कुराहरू हुन्। प्रत्येक ठाउँमा त निषेध थियो राप्रपा, अहिले राप्रपा हरेक ठाउँमा जाँदाखेरि राप्रपाले यहाँ गयो, यता गयो, त्यता गयो। ए बाबा, राप्रपा त्यहाँ नजाने बित्तिकै त्यो बहिष्कार हुने त कुरा होइन नि। त्यो चिज त बुझ्न पऱ्यो नि कमसेकम। यो जबसम्म जो आफूले आफूलाई चाहिँ म कट्टर राजावादी हुँ भन्ने व्यक्तिहरूले कुराहरू बुझ्दैन नि, जबसम्म मनन गर्दैन नि। म राष्ट्रवादी हुँ भन्नु पऱ्यो क्या, राजावादी भन्दा नि। राष्ट्रवादीभित्रै राजा आउने हो कुराहरू, तबसम्म यो समस्या यस्तै नै रहिरहन्छ। तर यस्तो कुराहरू अब जनताले यस्ता व्यक्तिहरू चिनिसकेका छन्। अबको समय भनेको अब राम्रैसँग जाला भन्ने आउँछ, मलाई चाहिँ त्यस्तो लागिरहेको छ। अब पार्टीको कुराहरू, महाधिवेशनको कुराहरू त त्यो त समय तोकिसकेको त, अब आएर गर्दा भइहाल्यो त, अनि बाहिर गएर रणाको मचाएर हिँड्नै पर्दै पर्दैन नि। हो त्यही त। फेरि पनि उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु, उहाँहरू चाहिँ मुद्दा र एजेन्डा छोड्नु भएको हो, पार्टी छोडेको होइन। राज संस्था र हिन्दू राष्ट्र छोडेर देखाउनलाई चाहिँ प्रायः जस्तो लेखिन्छ नि, कतिले चाहिँ नबोलिकन हिन्दू राष्ट्र ल्याइदिने, कतिले त्यस्तै खालको एउटा गर्न खोजेको। उहाँले चाहिँ त्यो पार्टी छोडेको होइन, पार्टीबाट राप्रपाबाट जाने व्यक्तिहरूले मुद्दा छोडेको। जस्तै रवि किरण हमाल भन्ने एउटा भाइ हुनुहुन्थ्यो नि, उहाँले ठ्याक्कै यो मुद्दै छोडेर हिँड्ने भने हिँड्नुभयो नि, हो उहाँहरूले पनि यही मुद्दा, उहाँले उसले बोलेर हिँडे, उहाँहरू नबोलिकन हिँडे मात्रै हो, पार्टी छोडेको होइन, उहाँले मुद्दा र एजेन्डा छोडेको।
तर उहाँहरू अर्को पार्टी खोल्छौँ, राप्रपा भन्दा पनि राजसंस्था र हिन्दू राष्ट्रको र अहिलेको चाहिँ संरचनाभन्दा फरक खालका चाहिँ हामी धारणा बोकेर अर्को नयाँ पार्टी निर्माण गर्छौँ भनेर दुर्गा प्रसाईसँग उहाँहरू देशभरका विभिन्न ठाउँमा कार्यक्रम गर्नुभएको छ फेरि।
त्यही त उहाँहरूले पार्टी खोल्ने भने चाहिँ अब यो गणतन्त्रलाई कसरी राम्रो बनाउने, धर्मनिरपेक्षलाई कसरी राम्रो बनाउने, सङ्घीयतालाई अझै झन् कसरी मजबुत बनाउने, त्यस्तो खालको पार्टी खोल्न खोज्नु भएको उहाँहरूले। यो राष्ट्र र हिन्दू राष्ट्र चाहिन्छ, प्रदेश चाहिँदैन। प्रदेश सङ्घीयता भन्ने चिज चाहिँ बहुत घातक छ क्या देशको लागि। यो पहिचानको लागि ल्याएको सङ्घीयता, सङ्घीयता र प्रदेश एकै ठाउँमा जोडेर हेर्छन् मान्छेले, तर त्यो फरक फरक पाटोहरू के। प्रदेश भनेको चाहिँ अब जस्तै अब 7 प्रदेश छुट्टा चाहिँ जुन 5 विकास क्षेत्र थियो होइन, त्यो एउटा फरक पाटो हो। तर सङ्घीयताले चाहिँ अस्तित्व, पहिचान, व्यक्ति व्यक्तिभित्र कसरी लडाउने भन्ने कुरा। हिजोको समयमा राजा महाराजाहरूले के गरेको थियो भने जहाँनिर चाहिँ एउटै मात्रै बस्ती थियो, एउटै समुदाय मात्रै बस्थ्यो, त्यहाँनिर चाहिँ विभिन्न मान्छेहरू मिस गरिदिएर त्यहाँनिर झै झगडा नहोस्, टुटफुट नहोस् भनेर हिजो समाज मिलाउने काम गरेको थिए। तर त्यो समाजलाई आज कसरी हुन्छ सङ्घीयताको आधारमा त्यो समाजलाई कसरी फुटाउने, या नाक चुच्चो नाक थेप्चो हेरी हेरी चाहिँ कसरी लडाउने भन्ने किसिमले सङ्घीयता ल्याइएको छ। यो सङ्घीयता खारेज गर्नु नै देशको लागि राम्रो हो। तर यो चिजमा उहाँहरू चाहिँ बुझ्नु भएको छैन, सङ्घीयतालाई प्रदेश एउटै हो भनेर हिँड्नु भएको छ। त्यो चिजलाई कमसेकम त्यो त्यत्तिको बौद्धिक व्यक्तिहरूले त्यो चिज त बुझिदिनु पऱ्यो नि, पिएचडी गरेर आएको व्यक्तिहरूले। यो अब के भन्ने यसमा, अब उहाँहरूले बुझ्नुहुन्न। नबुझिसके पछाडि अब राप्रपा भन्दा पनि उहाँहरूले विचारलाई त्याग्नु भएको, राप्रपा त्यागेको। राप्रपा त्याग्नु त अब राप्रपा त एउटा विचार हो, राप्रपा त्याग्नु भनेको विचार त्याग्नु हो। अब उहाँहरूको के छ, अब भोलि यो पार्टी खोल्नुहुन्छ या अभियान चलाउनुहुन्छ, हिजो चाहिँ चुनावबाट निकास हुँदैन भन्दै चुनाव बहिष्कार गर्ने उहाँहरू नै हो। आज फेरि पार्टी खोल्नुको तात्पर्य के हो? चुनावमा जानु, सङ्गठन बनाउनु, भोलि स्थानीय तहको प्रदेश सभाको हरेक ठाउँमा गएर भाग लिनु, त्यो त समय त आउँदैछ त। अब हेर्दा उहाँहरूलाई शुभकामना छ, राम्रोसँग गर्नु होला, हाम्रो साथ समर्थन चाहिन्छ भने भन्नु होला, हाम्रो साथ समर्थन शुभकामना हाम्रो यहाँबाट छँदैछ, राम्रो काम गर्नुहोस्।
अमरजी, अब पार्टीभित्रभित्रै चाहिँ अब ज्ञानेन्द्र शाहीले आउँदो महाधिवेशनमा पार्टीको चाहिँ अध्यक्षको लागि उठ्ने र उहाँले त अब एकचोटि त गाली पनि गर्नुभयो दुवैजनालाई, धवल शमशेर राणा र राजेन्द्र लिङ्गदेनलाई, तपाईँहरूको चाहिँ आफ्नो आन्तरिक कुराले गर्दाखेरिमा, व्यक्तिवादी कुराले गर्दाखेरिमा आज पार्टी कमजोर बन्यो र पार्टी तहस नहस भयो। आफआफ्नो चाहिँ त्यो अडान छोड्नुहोस्, आफआफ्नो चाहिँ झोला छोड्नुहोस् र एक ठाउँमा चाहिँ राष्ट्रसत्ताको हिन्दू राष्ट्रको लागि उभिनुहोस् भन्दा भन्दै पनि उहाँहरूले अब यो पार्टीमा बस्न सकिन्न भनेर धवल शमशेर लगायत सिङ्गो एउटा समूह भनौँ उहाँहरूले छोड्नु भएको छ। र ज्ञानेन्द्र शाहीले पनि पार्टीमा नेतृत्व गर्ने कुरा बाहिर सुन्दै गर्दाखेरिमा त अध्यक्षज्यूलाई मन परेको छैन नि, 36 वर्ष हुँदैमा कोही बालन हुँदैन भन्ने खालको टीका टिप्पणी पनि उहाँ गर्नुभएको छ। यो चाहिँ के हो?
होइन,
उहाँले खालि आफ्नो मात्रै अस्तित्व स्वीकार्ने, आउनुहोस् लोकतान्त्रिक विधिबाट मलाई हराउनुहोस्, कोही सक्नुहुन्छ भने किन भन्न सक्नु भएन भन्ने कुरा?
उहाँले केन्द्रीय कमिटीको बैठकमा स्वयं भन्नुभएको छ, यही प्रविधिले हो भने चाहिँ म अध्यक्षले उठ्दैन भनेर राजेन्द्र लिङ्गदेन स्वयंले भन्नुभएको छ। केन्द्रीय कमिटीबाट सार्वजनिक कुरा हो। 36 वर्ष हुँदैन कोही बालन शाह हुँदैन भन्ने अभिव्यक्ति ज्ञानेन्द्र शाहीको लागि होइन, त्यो अन्य व्यक्तिहरूको लागि पनि हुनसक्छ। र लोकतान्त्रिक प्रविधिमा भोलि म स्वयं होइन, यो समय सन्दर्भ अन्तर्गत जस्तै एकचोटि नायिका रेखा थापाज्यू अमेरिका जानुभएको थियो।
त्यसरी बुझ्यो नि त, ज्ञानेन्द्र शाही उठ्न खोज्नुभयो।
अब अहिले नेपालको परिस्थिति यस्तो छ कि बच्चा यहाँ जन्मन नसकेर मान्छेहरू अमेरिका जानुभएको छ भन्दाखेरि उहाँलाई परे भने जस्तै त्यस्तो खालको त्यो समय पऱ्यो भने त्यो खालको उहाँले भन्नु भने उहाँले त स्वयं भन्नुहुन्छ भोलि लोकतान्त्रिक प्रजातन्त्रभित्र त्यो त प्रतिस्पर्धा गर्ने त त्यो त स्वाभाविक कुरा हो, त्यो त पाइन्छ। ज्ञानेन्द्र शाही भोलि ज्ञानेन्द्र शाही उठ्नुहुन्छ, भोलि हामी उठौँला, भोलि अर्को उठ्लान् होइन, हरेक मान्छेहरू छन् नि त। त्यो महाधिवेशन त्यसो भए त अध्यक्ष एक्लै जाने हो भने उहाँले मात्रै गरेर जाने हो भने त त्यो त किन महाधिवेशन गर्नु पर्यो? महाधिवेशनको अर्थ नै प्रतिस्पर्धाको लागि त हो। अब एक्लो सिङ्गो व्यक्ति पहिले अध्यक्ष यो, उपाध्यक्ष यो, महामन्त्री यो भनेर भन्ने हो भने त यत्रो खर्च गरी गरी मान्छेलाई उहाँदेखि यहाँ नेपाल काठमाडौँ बोलाइ बोलाइ किन गर्नु पर्यो? जस्तै अस्ति यत्रो ठुलो पार्टीको महाधिवेशन भयो, 4-5 करोड खर्च गर्छौँ भने पहिले तय भइसकेको रहेछ भने त किन त्यसरी मान्छेलाई बोलाएर त्यहाँनिर गरेको? तय भइसकेको छ भने किन गर्नु पऱ्यो? एउटा सार्वजनिक कार्यक्रम गरेर पत्रकार सम्मेलन गरेर ल हाम्रो पार्टीको यो यसरी यसरी सम्पन्न भयो, यो अध्यक्ष यो अध्यक्ष भन्दै भयो भने महाधिवेशन गर्नुको अर्थ नै प्रतिस्पर्धा गर्नु हो। राप्रपा जहिले पनि प्रतिस्पर्धाभन्दा बाहिर जाँदैन, प्रतिस्पर्धा गर्छ। भोलि ज्ञानेन्द्र शाही ज्यू आउनुहुन्छ या अन्य कोही आउनुहुन्छ, स्वयं राजेन्द्र लिङ्गदेन हुनुहुन्छ या अन्य कोही व्यक्ति आउँछ नि, हामी त विचार र सिद्धान्तलाई हामी हेरेर अगाडि बढ्छौँ, व्यक्तिलाई हामी हेरेर। म मेरो व्यक्तिगत धारणा चाहिँ म सिद्धान्त र विचारलाई अँगालेको मान्छे हो, व्यक्तिलाई अँगालेको होइन।
व्यक्तिवादी हुनु छैन मलाई, व्यक्तिवादी भएर मलाई जिउनु पनि छैन, मलाई त विचारसँग, किनभने नेपालको अस्तित्व जोगाउने भनेको अब हाम्रै हातमा छ भन्ने हिसाबले यो विचारलाई चाहिँ कसरी हुन्छ मजबुत बनाऊ भनेर हामी अगाडि बढेको। महाधिवेशन हुन्छ, अब समय तोकेको समयमा महाधिवेशन हुन्छ, महाधिवेशन प्रतिस्पर्धामा हुन्छ। अब भोट त्यहाँका प्रतिनिधिहरूले, यो चाहिँ फेरि अस्तिको महाधिवेशनमा चाहिँ निर्वाचन आयोगले हाम्रो निर्वाचन ढिला गरिदियो भन्ने खालको त्यो होइन। महाधिवेशन भनेको पार्टीको आफ्नै निर्वाचन आयोग हुन्छ, तिनले गर्ने हो, समयमा हुन्छ। र प्रतिनिधिहरू जुन भोटरहरू हुनुहुन्छ त्यो गाउँले ल्याएर मतलब आम जनता त्यहाँ महाधिवेशन प्रतिनिधिले भोट दिएर कसलाई अध्यक्ष बनाउने, कसलाई महामन्त्री बनाउने, कसलाई उपाध्यक्ष बनाउने भन्ने कुराहरू चाहिँ तिनका हातको कुराहरू। राष्ट्रिय प्रजातन्त्र पार्टीमा एकदमै लोकतान्त्रिक प्रविधिबाट हुन्छ र राम्रैसँग त्यसलाई गरिन्छ। त्यसमा हामी लागेका छौँ, त्यो मूल समारोह समितिको सदस्य छौँ हामी सबै, र समयमै हुन्छ। र महाधिवेशन होइन, समय त पहिलोचोटि तोकेको हो हामीले, यो समय नै यही हो होइन।
अब चाहिँ समयमै हुन्छ अमरजी। त बेलामा गरिएन भन्ने जो छ नि त बाहिर।
यस्तो हो, त्यो परिस्थिति हल्का केही समय चाहिँ टारेको हो, तर एकदमै 10 वर्ष पुगेको त होइन नि, भर्खर त 5 वर्ष त भयो महाधिवेशन भएको। त्योभन्दा त त्यस पछाडि त हामी दुईवटा तिनवटा चुनावमा गइसक्यौँ, दुईवटा तिनवटा चुनावमा गइसक्यौँ, स्थानीय तहको चुनावमा गयो, सङ्घीय चुनावमा गयो, फेरि सङ्घीय चुनावमा गइसक्यौँ हामी। र महाधिवेशन चाहिँ टारेर चाहिँ 10औँ वर्ष भएको होइन, महाधिवेशन गर्ने समय नै यही हो। उहाँहरूले किन कुरा नबुझ्दै हो, उहाँहरूले स्वयंले महाधिवेशन गरेर आएको व्यक्तिहरू हुन् होइन, किन कुरा नबुझ्दिनु भएको त्यो त उहाँहरूको कुरा हो। महाधिवेशन गर्नको लागि त कमसेकम के अरे कार्य केन्द्रीय समितिको बैठकले मिति त तोक्न पर्ला। यो त अस्ति त पहिलोचोटि मिति तोकेको थियो, पहिल्यै मिति तोकेर चाहिँ रद्द भएको भए त ल समयमा गर्न सकेन भन्ने कुराहरू प्रश्न उठ्थ्यो। समय त भर्खर त तोकेको छ मङ्सिरमा गर्ने भन्ने कुराहरू, योभन्दा अगाडि त यो बेला होला कि यो बेला होला भन्ने आकलन त गरिएको थियो, तर मिति तोकिएको थिएन नि त। मिति त पहिलोचोटि तोकिएको छ, यो मितिमा सहयोग गरेर अगाडि बढ्नु र प्रतिस्पर्धा गरेर चाहिँ भोलि त यो के अरे राप्रपाको अध्यक्ष धवल शमशेर राणै हुन सक्नुहुन्थ्यो र अर्को कोही व्यक्ति हुन सक्नुहुन्थ्यो। अब उहाँलाई अब छैन, मैले त अघि नै कुरा गरेँ नि, उहाँहरूलाई विचारसँग असहमत भएर अलगिनु भएको
तर पटक पटक प्रयास गर्दा भन्नुहुन्छ उहाँहरूले,
होइन। उहाँले पटक पटक प्रयास, उहाँ कतिचोटि मैले कति
पटक पटक पार्टीलाई सच्याउने, अध्यक्षज्यूलाई सच्याउने, उहाँसँग संवाद गर्दा पनि नसकेपछि र धेरैचोटि सम्झाउने प्रयास गर्दा पनि नभएपछि म छोडेँ भन्दै हुनुहुन्छ।
त्यस्तो कुराहरू केही पनि होइन। उहाँ कति प्राय ठाउँमा चाहिँ कति कुराहरू चाहिँ उहाँले केन्द्रीय कमिटीको बैठकमा पनि उहाँले आफ्नो हिसाबले केही कुराहरू बाहिरबाट ल्याउनुहुन्थ्यो, त्यो जुन राख्न पर्ने ठाउँमा नराखेर बाहिरबाट ल्याएर त्यस्तो त्यस्तो धेरै कुराहरू विरोध भएको छ। उहाँले नै त्यस्तो खालको कुराहरू गर्नुभएको। तर पटक पटक भन्ने कुराहरू चाहिँ यो चाहिँ मैले होइन, म होइन, राप्रपा कुनै पनि कार्यकर्ताले यो कुराहरूलाई विश्वास गर्दैन। किनभने मिति त अस्ति भर्खर तोकेछ, मैले त भनिहालेँ नि, भर्खर त तोकेछ, पटक पटक भन्ने कुरा त त्यो उहाँहरूले नै बुझ्नु। मलाई यो उहाँहरूको विषयमा धेरै लम्बिन पनि चाहदिनँ म, होइन।
तर बाहिर धेरै नराम्रो सन्देश गयो कि पार्टी कार्यालयको भवनको विषयमा, घरकै विषयमा, भाडाकै विषयमा, यो पार्टी छोडेको विषयमा, यो त राम्रो भएन नि त अमरजी।
उहाँहरूलाई होइन यस्तो छ, यस्तो कुराहरू छन् क्या।
हो, एकदमै बाहिर हेर्नुहोस् त।
अब पार्टीलाई दान दिएको कुराहरू, चुनावमा सहयोग गरेको कुराहरू, जस्तै मलाई पनि कति मान्छेहरू साथीभाइहरूले सहयोग गर्नुहुन्छ, हजुरलाई नि गर्नुहुन्छ होला, अध्यक्षज्यूलाई नि गर्नुहुन्छ, स्वयं अहिलेका पार्टीका अहिलेका सरकारका कति माननीयहरूले पनि सहयोग गरे होलान् होइन।
हो।
त्यो थाहा छ मलाई। कुवेतमा म अस्ति हालसाल कुवेतमै थिएँ, कुवेतबाट धेरै साथीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको लागि फन्डिङ उठाएर सहयोग गर्नुभएको छ, यहाँ बिल्डिङ दिनुभएको छ। त्यो स्वाभाविक कुरा हो। अब सहयोग गरेर मैले दिएको पैसा चाहिँ फिर्ता ल्याइ, त्यो खास केमा असन्तुष्टि भने उहाँलाई समानुपातिकमा अगाडि बस्नु थियो, उहाँलाई भाग चाहिएको थियो, त्यो चिज चाहिँ मिलेन। यो चाहिँ यसपालि चाहिँ युवा मैत्री बनाउँ भन्ने हिसाबले जाँदाखेरि अब भोटिङमा उहाँ पछि पर्नु भएको हो। उहाँकै कार्य सम्पादन समितिभित्रकै साथीभाइहरूले उहाँलाई पत्याएन, अब पार्टीको कुरै छैन। अब यो भाडाको कुराहरू, घरको कुराहरू त उहाँले त दिइसक्नु भएको हो नि त। दान, एउटा दान भन्ने चिज चाहिँ दिइसकेपछि त्यसलाई फेरि फिर्ता माग्ने, दान दिएको चिज चाहिँ फेरि मैले यति खर्च गरेको थिएँ भन्नु भने त त्यो कतिको नैतिकतावान हो, त्यसमा हामीले बुझिदिनु पर्छ। त्यो विषयमा धेरै चर्चा गरेर कामै छैन। त्यो पार्टीको त्यो जुन संरचना हो त्यो पार्टीको हो, त्यो उनले दिइसक्यो। मैले कुनै चिजलाई चाहिँ केही दिएको छु भने हामीले हिजोको समयमा कोभिडको बेलामा देशभरि असहाय परिवारहरूलाई चाहिँ घर घरमा पुगेर सेवा गर्ने एउटा त्यो माध्यम जोडेको थियो कि मैले चाहिँ अब त्यहाँ गएर चाहिँ ल मैले तिमीहरूले चाहिँ सहयोग गरेँ, ल मलाई सहयोग गर भन्दै हिँड्नु त म त्यो अस्वाभाविक कुराहरू नि यस्तो कुराहरूमा हामी धेरै अल्झिनु पनि हुँदैन। पार्टी महाधिवेशनमा जाँदैछ, गइरहेको छ, महाधिवेशन भव्य रूपमा सफल हुन्छ र महाधिवेशनले कस्तो खालको नेतृत्व ल्याउने भन्ने विषय त्यो महाधिवेशन पछाडि नै थाहा हुन्छ। अब एबिसिडीको त्यो त्यसबाट थाहा हुन्छ। अब अहिले चाहिँ यतिखेरको समय भने चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको सम्पूर्ण नेता कार्यकर्ताहरू चाहिँ केवल केवल महाधिवेशनमा फोकस छ, महाधिवेशनको लागि तयारी छ, महाधिवेशनको लागि नै हामी दौडधुपमै छौँ। त्यही नै हो। अब अन्य व्यक्तिहरूको कुराहरू यस्तो हो कि त्यो के भन्छ नि, हात्ती चले बजार अब के गो के हजार भनेको छ, त्यो अब त्यो भइरहेको छ त्यस्तो खालको कुराहरू, त्यो स्वाभाविक कुराहरू। हिजो हामी त यस्तो यस्तो कुराहरूमा त धेरै कुराहरू फेस गरेर आएको मान्छेहरू, यो कुराहरू त सामान्य लाग्छ।
अब यसरी पार्टी अगाडि बढ्ला त अमरजी, जस्तो किनभने हेर्नुहोस् त अब राजा ज्ञानेन्द्र शाह पनि अहिले एकदमै सुनसान हुनुहुन्छ, तपाईँहरूको पार्टीभित्र टुटफुट छ र अलिकति राइजिङ हुन चाहिँ पार्टी सकिरहेका छैन। अहिले कस्तो भने अहिले यो पेन्डुलम अवस्थामा छ, महाधिवेशन पनि भएको छैन। अब यो देशबाट राजसंस्थाको विषय नै अब लगभग क्लोज हुने हो कि भन्ने खालका चर्चाहरू यहाँ बाहिर हल्ला फिजाइएको छ। अब राजसंस्था आउँदैन कि, किनभने अब राष्ट्रिय स्वतन्त्र पार्टीले पनि कहीँ कतै राजसंस्थालाई राख्ने खालको चाहिँ त्यो विधान ल्याएन भन्ने कुरा छ। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यो त स्वाभाविक कुरा हो। तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले राजसंस्था ल्याउँछु भन्ने कुरा त हिजो भनेको थिएन। यदि राजसंस्था ल्याउने हो भने रवि लामिछाने लगायतका टिमहरू, बालेन शाहको टिमहरूसँग त हामी धेरै अगाडि नै मिटिङ गरेर छलफल गरेको कुरा हो। बालेन शाहसँग त भेट्न स्वयं म आफै गएको छु मेयर हुनुभन्दा अगाडि। उहाँहरू राप्रपामै आएर काम गर्नुपर्ने नि त, होइन? उहाँहरूले छुट्टै एउटा शक्ति निर्माण गरेर बनाउने एउटा टिम तयारी गरेर उहाँहरू किन जानुहुन्थ्यो त? यो नै मुद्दालाई नै कमजोर बनाउनु। कति राजावादीहरू जसले चाहिँ सडकमा गएर चाहिँ राजावादी हुँ भन्ने साथीहरूलाई पनि यो मुद्दालाई चाहिँ उ गर्दैछ भन्ने छ, तर त्यो सम्भावना छैन। राज संस्थाको मुद्दा अब, राज संस्था र हिन्दू राष्ट्रको मुद्दा अब चाहिँ एकदम स्ट्रङ भएर आउँछ। जति पनि दोग्लेहरू थिए नि, जति पनि दैचिउरीहरूलाई थिए, त्यसको सबैको पर्दाफास भयो। कसले गर्दै भने राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दै। किन राष्ट्रिय स्वतन्त्र पार्टीले त हिजो पनि भन्यो नि, हामी त सङ्घीय गणतन्त्र मान्छौँ, हामी धर्मनिरपेक्ष मान्छौँ। अब सङ्घीय गणतन्त्र मान्छु भनिसके पछाडि भनेको पार्टीले चाहिँ त्यो भनिसके पछाडि अब यसले राज संस्था ल्याउँछ भनेर विश्वास गरिदिनु, तिनलाई जबरजस्ती राज संस्था बोकाइदिनु खोज्नु हामी बेकुफ होइन।
अध्यक्षज्यूले त्यसो किन भन्नुभयो त? बालेन शाहले राजा ल्याउँछ भनेर हाम्रो भोट पनि राप्रपाको भोट पनि गयो भनेर।
होइन राजा होइन, उहाँले अध्यक्षज्यूले के भन्नु भने कति राजावादीहरूले अब राजा बालेनले ल्याउँछन् है भन्ने मनसाय साथ तपाईँहरूलाई समर्थन गरेको छन् भन्नु खोज्नु भएको यो ए हाम्रो भोट तिमीलाई गएको भने होइन कि कति राजावादीहरूले हिजो पनि त राजावादीहरूले त बहिष्कार गरेर राप्रपा जतिखेर चुनाव आउँछ नि त्यो राजावादी बनाउँदाहरूले त राप्रपा बहिष्कार गर्ने नै हो, त्यो स्वाभाविक कुरा हो। भन्न चाहिँ हामी राजावादी राजावादी भन्छन्, अनि तिनीहरू चाहिँ गएर भित्रभित्र रूपले क्याम्पेन चलाइदिन्छन्, किनभने उनीहरूसँग त हिँड्ने हिँडडुल गर्छन्, कहाँ कहाँ पुग्छन् होइन। त्यो उहाँले अध्यक्षज्यूले के भन्नु खोज्नु भएको थियो नि, अधिकांशले बालेनले राजा ल्याउँछन् है भनेर तपाईँलाई समर्थन गरेको छन्, यो विषयमा तपाईँहरूले विचार गर्नुपर्छ भनेर उहाँले यो खालको अभिव्यक्ति दिनुभएको। तिमीले पनि राजा ल्याउँछन्, हाम्रो मान्छेले तिमीलाई भोट हालेछ भन्न, त्यो भने त होइन नि। कमसेकम उहाँको बोलीलाई नि बुझिदिनु पऱ्यो नि हामीले नि, कसरी के बोल्नु भएको छ। अब बालेनले चाहिँ ढुक्क हुनुहोस् भन्ने बित्तिकै ल अब राजा ल्याउँछ भनेर प्रचार गर्न सक्ने, राजेन्द्र लिङ्गदेनले त्योभन्दा चाहिँ गलत हो नि त। ल ढुक्क हुनुहोस् भन्दाखेरि ल ढुक्क हुनुहोस् भन्ने बित्तिकै ल भोलि अब त्यहाँ नारायणी सफा गर भने जस्तो खालको चाहिँ प्रचार गर्न थाल्यो नि साथीहरूले, खोइ त भयो त। अब त राज संस्था र हिन्दू राष्ट्रको त यो संविधानको विरोध गर्ने व्यक्तिलाई त 25 वर्ष जेल सजाय भनेर आइरहेको छ, त्यत्तिकै त आउँदैन यस्तो कुराहरू। यो चिजहरू अब बुझ्दैनन् मान्छेहरूले। अब राज संस्थाको मुद्दा कमजोर बनाउने धेरैले प्रयास गरे, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू लागे यसमा, हिन्दू राष्ट्रको कुराहरू होइन, यो नेपालको अस्तित्वको कुराहरू अब अधिकांश जनताहरूले कुराहरू बुझिसकेका छन्। अब यो जुन अभियन्ता र केही भनौँ न त्यो परिचालित पात्रहरूले चाहिँ त्यो चिजलाई चाहिँ बदनाम गरे भन्दा त्यो चिज बदनाम हुँदैन कि। जस्तै कमलको फुल फुल्ने त किचड भयो नि, फोहोर मैलामै हो नि त, भए पनि कति सुन्दर हुन्छ नि। र यो राज संस्था र हिन्दू राष्ट्रको मुद्दा र राप्रपाले उठाएको जति पनि कुराहरू छन् त्यो देशको लागि सुन्दरता छ, त्यो चिजलाई अब जनताले बुझ्छन्। जनताले बुझिसकेपछि अबको समय अब आउने हरेक कुराहरूमा अब राप्रपाका नेता कार्यकर्ताहरू पनि अब यसरी नै राप्रपा यसरी नै अल्झेर नेता मिलाउन, कार्यकर्ता मिलाउन, कहिले के भनेछन् कहिले के भनेछन्, भित्र गएर एउटा कुरा गर्छन्, बाहिर गएर अर्को कुरा गर्छन्, लड्ने लडाउने जुन खालको यो अन्तर्राष्ट्रिय रूपले चाहिँ राप्रपालाई कमजोर बनाउने खेलमा जुन लागेको थियो नि त्यो चिजहरू अब सबै समाप्त भयो। सबै जनताहरूले पनि बुझे। अब राप्रपा अबको महाधिवेशन पछाडि एकदम क्लिन भएर एकदम ठुलो राइजिङ ठुलो एउटा पार्टी बनेर उदाउनेछ। उदाइसके पछाडि त्यस पछाडि त अब हामीले धेरै कुरा त अहिले किन गर्ने, बिस्तारै बिस्तारै सबै आम जनताहरूले त्यो कुराहरू महसुस पनि गर्ने हुन्छ, देशको आवश्यकता बारेमा जनताले पनि बुझ्नुपर्ने हुन्छ। अब अहिले भर्खरै हजुरले कुरा गर्नु 100 दिनको उपलब्धि, दुई तिहाई सरकारको 100 दिनको उपलब्धि के के छ त? नेपालबाट गरिबीले हटिन थाले। अब एउटा 14 वर्षको बालक 18 वर्षको पासपोर्ट बनाएर विदेश गएको फोटो भर्खरै देखियो। अहिलेको समयमा मैले व्यवसाय गर्न सुरु गरेको छु कुवेत छोडेर आएर, मैले कामदार नपाएर म स्वयं पनि त्यसलाई लिप गरेर पनि हिँड्नुपर्ने हो कि जस्तो अवस्थामा म पनि छु। भनेपछि नेपालमा बसी खानु छैन, कर बढाइएको छ, सबै कुराहरू चाहिँ बनाइएको छ। विश्व मार्केटमा चाहिँ 50 रुपियाँको दरले तेल घट्दाखेरि नेपालमा 20 रुपियाँ घटाइन्छ होइन, त्यो खालको छ। अब यहाँ 100 दिनको उपलब्धि भनेको के के छ त? एउटा सबैभन्दा ठुलो उपलब्धि भनेको नेपालमा हिजोका दिनमा हरेकले प्रयास गरे, यो जुन सार्वजनिक बिदा थियो नि, शनिबार मात्रै थियो, शुक्रबार हाफ थियो, शनिबार, अहिले आइतबार बनाइयो। भोलिको दिनमा अब अर्को 100 दिनमा शनिबारलाई हटाएर आइतबार मात्रै बनाउने होला नि साथीहरूले होइन, त्यतातिर लागेको छैन। किनभने जो जसले जे जे अरूले नै जे चाहना छ त्यही पुरा गरिदिन्थ्यो, उहाँहरूले त केही गर्नु सक्नुहुन्न। अनि त्यस पछाडि अर्को सबैभन्दा ठुलो के भयो भने हाम्रो नेपालले पनि भारतको सीमा मिचेको छ भनेर देशका चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको मुखबाट गरिमाई सदनमा पनि त्यस्तो खालको कुरा सुनियो। त्यो भन्दै गर्दाखेरि उहाँको नेता कार्यकर्ताहरूले इन्डियाकै जमिनलाई पनि देखाइदिए, ल हाम्रो नेपालीले चाहिँ यसरी मिचेर बसेको छ। धेरै भाइ, मिच्नु र त्यहाँ भोग चलन गर्नु फरक कुराहरू, त्यो कुरा त बुझ्नु पऱ्यो नि, त्यो कुरा त बुझ्दैनन्। मिच्नु भनेको चाहिँ हामीले त्यो कुनै एउटा राज्य नै कब्जा गर्नु, रातारात पिलर सार्नु, जस्तै अब मान्नु दार्जिलिङ सिक्किमलाई कब्जा गरेर नेपाल बन्नु, त्यो चाहिँ मिच्या भन्ने होला। खेती गर्दाखेरि एक पाइला उता खनेर खेती गर्दा एउटा मकैको बोट रोप्ने त्यसलाई मिच्या भनिन्छ। अनि त्यसपछि उताबाट पनि त्यस्तो गरेको त्यसलाई मिच्या भनिन्छ। अनि अधिकांश हेर्दै जाँदा त सबैभन्दा उनीहरू हामी चेपाइमा त हामी नै परेछ। यस्तो खालको अभिव्यक्तिहरू दिने सरकारलाई नै अझै यही सरकारहरूबाट नै ऊ छन्। सादा बसलाई बुल्लु बस बनाउने भन्ने कुराहरू आइरहेछ, के के बनाउने भन्ने कुराहरू छ। यतातिर देशको परिस्थिति, देशको समय के हो, कतातिर ध्यान दिने। अहिले जुन जुन समूह पार्टी छोडेर बाहिर गएर विभिन्न प्रकारको चाहिँ नाटकबाजी गर्दैछन्, ती समूहले चाहिँ यस्तो खालको अभिव्यक्ति दिएको त्यसको विरुद्धमा आन्दोलन गर्नुपर्ने होइन, त्यसको विरुद्धमा चाहिँ उत्रिनुपर्ने होइन। खोइ त राजेन्द्र लिङ्गदेनलाई गाली गरेर मात्रै सङ्गठन र समाज बन्छ, पार्टी बन्छ उहाँहरूको, जसको देशको अस्तित्वै धरातलमा परिसक्यो। देशमा चाहिँ भोलि केही भयो भने यहाँ एउटा कुन कानुन भन्दै थियो, मैले पास गरेर अस्ति भर्खर सुन्दै थिएँ, नेपालका मान्छे केही अपराधीहरूलाई चाहिँ चाहेको खण्डमा इन्डियामा लगेर फाँसी दिने खालको एउटा कुन खालको कानुनहरू बनाएर पास गरे भित्रभित्र भन्ने कुरो पनि सुनिरहेछ। त्यस्तो चाहिँ जुन राष्ट्रघाती सम्झौताहरू भएको छ त्यो चिजमा ध्यानै छैन। उनीहरूलाई के ध्यान छ, राप्रपाले महाधिवेशन गरेर राप्रपाले चाहिँ हाम्रो कुरा सुनेन कि तपाईँहरूको कुरा सुनेर तपाईँहरूको कुरा मानेर चुनावमा नगइदिने, चुनावै नलडिदिने, भनेको कुरै नटेरिदिने, सबै कुरा राजीनामा दिएर सडकमा गइदिने। त्यो चाहिँ सडकमा गएर राजेन्द्र लिङ्गदेन हामी दुई चारजना गएर सडकमा बसेर त्यो समस्या समाधान हो? त्यसको लागि त के अरे पब्लिक पावर चाहिएला, पब्लिक पावरको लागि त आफू पब्लिकसँग चाहिँ जानु पर्ला, नजिक जानु पर्ला, त्यतातिर ध्यान छैन। भइरहेको जुन राष्ट्रघाती कुराहरूप्रति ध्यान छैन। ध्यान केमा छ? राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले खराब गरे, भोलि उनी पनि अध्यक्ष भएर आउँदा त भोलि त्यो खालको आरोप त उनलाई पनि आउला नि, त्यो चिज विचार गर्नु पर्दैन। अहिले समय के हो, सन्दर्भ के हो, कता जानुपर्ने हो, कुन प्रकारले आफू प्रस्तुत हुनुपर्ने, त्यतातिर ध्यान छैन। त्यही भएर आनन्द छ। सबैभन्दा हामीले लाजमर्दो, घिनलाग्दो भनौँ न, आफूले आफूलाई चाहिँ धिक्कार गर्नुपर्ने अभिव्यक्ति प्रधानमन्त्रीले सदनमा बोले होइन, त्यो अभिव्यक्तिप्रति चाहिँ अब अलिकता अगाडि बढ्नु पर्दैन। अनि खोइ त त्यो चिज चाहिँ अहिले त छोडेर हिँडे त, हामी त पार्टी भयौँ, अझै हामीले पार्टीबाट हाम्रो कामहरू त हामीले गर्दैछौँ, तर उनीहरू त छोडेर हिँडेर पार्टी गठन गरेर सडकमा आउनु पर्दैन थियो। खोइ त किन नआएको? अनि राजेन्द्र लिङ्गदेनलाई मात्रै गाली गरेर हुन्छ। 100 दिनको उपलब्धि त मैले भनिहालेँ, देशमा सुकुम्बासी समस्या, नेपालमा सुकुम्बासी भन्ने समस्या थिएन हिजोको दिनमा, कुनै पनि नेपाली सुकुम्बासी छैनन्। यो नेताहरूले नै ल तिमीहरूलाई चाहिँ म यति आना जग्गा दिन्छु, उति आना जग्गा दिन्छु भनेर खोलाको किनार किनार लिएर आएर हिजो आन्दोलन गर्न बसाएर त्यो व्यक्तिहरूको जग्गा जमिन छ। तिनीहरूलाई यहाँ बसेको 20औं वर्ष भइसक्यो, अब त्यहाँ गएर फेरि गर्न सक्छन् त? ती व्यक्तिहरूलाई कसरी यहीँ संरचना गर्ने, कसरी चाहिँ यहीँ संरक्षण गर्ने, कस्तो ठाउँमा राख्ने भनेर त्यो सोच्नु कहाँ छ कहाँ छ सर्लग ग्राम गुरु भत्काएर पढाइदिएछ, सबै सिद्धिदिएछ, त्यो सखा बनाएर त्यो बन्जर बनाइसके। अनि त्यसपछि यो सबैभन्दा ठुलो उपलब्धि नै अहिलेको यही नै हो। त्यहाँभन्दा अरू त के उपलब्धि भएको छ र? अब कर बढाइएको छ, अब भन्सारबाट चाहिँ कर छली गरी गरी गाडी आउँछ, राजस्व अनुसन्धान विभाग नै खारेज गरिदिएको छन्, कति राजस्व उठ्यो के उठ्यो भने पनि थाहा हुँदैन, कर बढाइदिएका छन् वात्तै। अनि गरिब जनताहरूले राखेको बैङ्कमा राखेको पैसा लगभग लगभग 71 खर्ब चान्चुन पैसा चाहिँ राज्य कोषमा लिएर गएर सहकारी पीडितहरूको पैसा तिर्ने भन्ने कुरा छ। त्यो सहकारी पीडिततिर के तिर थाहा छैन, तर 71 खर्ब भन्दा नि बढी रकम नेपाली जनताहरूले दुःख गरेर मेहनतले राखेको बैङ्कमा राखेको पैसाहरू सर्लक्कै त्यो सरकारले बनाइसक्यो। त्यो त पनि ध्यान छैन कसैको। म कुवेत बसेरको 5 वर्ष अगाडि मैले त्यहाँको 5 रुपियाँ चाहिँ मेरो बैङ्क एकाउन्टमा थियो। 6 वर्ष पछाडि जाँदाखेरि त्यो बैङ्क एकाउन्टमा त्यो पैसा चाहिँ बैङ्क चाहिँ त्यो मेरो एकाउन्ट चाहिँ ऊ भएको रहेछ, ब्लक भएको रहेछ, तर पैसा बढाएर 14 रुपियाँ भएछ। त्यहाँको सरकारले मेरो चाह्यो भने त 5 केडी चलाउनु सक्थ्यो, 5 रुपियाँ चलाउनु सक्थ्यो होला नि त, तर ती राखेर 14 केडी पुगेछ। हाम्रो देशको चाहिँ अब हिजो ल पासपोर्ट बिर्स्या, के बिर्स्या, कसो बिर्स्या, नेपाली जनताहरूको पैसा सर्लक्क लिएर गयो, त्यतातिर पनि ध्यान छैन। अब ध्यान केमा छ? राष्ट्रवादीहरूको, राजावादीहरूको कसरी राप्रपालाई बदनाम गरौँ, कसरी हुन्छ राजेन्द्र लिङ्गदेनलाई कमजोर बनाउँ। राजेन्द्र लिङ्गदेन भने स्वच्छ छवि भएको नेता हुन्। हिजो राजाको नाम लिँदा ऊ मरेर बाँचेका व्यक्तिहरू हुन्। ज्ञानेन्द्र साईकै कुरा गरौँ भने उहाँ पनि एउटा स्वच्छ छवि भएको व्यक्ति हुनुहुन्छ। उहाँले पनि हरेक ठाउँमा चाहिँ आफ्नो ज्यानलाई धरातलमा लिएर हिँड्नु भएको व्यक्तिहरू हुन्। यस्तो व्यक्तिहरूलाई कसरी हुन्छ कमजोर बनाउने, कसरी हुन्छ चाहिँ अनेक थरी बहाना गरेर चाहिँ साइड लगाउनु खोजेर आफू अगाडि गरेर उहाँ त्यहाँ बसेर ल मानिलिउँ अहिले अध्यक्षको ठाउँमा तिनी भइदिए तिनले गर्थे के, त्यो चिजहरू बुझ्न पर्ने। अहिले आवश्यकता के छ त्यतातिर छैन, अब बेस विरोधमा लागेको छन्। त्यही भएर अहिले देशको अभिव्यक्ति, देशको यस्तो भनौँ न घातक अभिव्यक्ति दिने व्यक्ति पनि देशको लागि चाहिँ राम्रो, जसले भ्रष्टाचार गरेर खानु, आफ्नो आमाको रगत खानु सरह हो, बोलेर मात्रै व्यवहारमै लागू गरे, उनलाई मात्रै होइन उनका हरेक उनीसँग हिँड्ने व्यक्तिहरूलाई पनि त्यो खालबाट त्यो गतिविधिबाट परै राख्ने, त्यस्तो व्यक्तिलाई चाहिँ बदनाम गर्ने, कसरी हुन्छ उ गर्ने, के भन्छ र त्यो विविध प्रकार अब यस्तै छन्। अब यो देशको यो भनौँ न हाम्रो नेपाली जनताहरू चाहिँ जनताभन्दा पनि यो भनौँ नेपालीहरू चाहिँ जनताभन्दा पनि धेरै न्यायाधीश भएको र त्यो समस्याहरू भएको जस्तो लाग्छ मलाई। अब बुझुन्, अब समय धेरै छैन, सबैले सधैँ कोही छोरा मात्रै बनिराख्दैनन्, बाउ बन्नुपर्छ, हजुरबाउ बन्नुपर्छ। आज नेता छु, आज कार्यकर्ता छ भने भोलि नेता, भोलि पार्टीको अभिभावक बन्नु पर्ने हुन्छ। त्यो चिजमा बुझौँ, भोलिको दिनमा अरूलाई अहिले यसरी औँलो देखाउँदै गर्दा भोलि त्यो औँलो आफैतिर नै आउन सक्छ है। त्यो चिजमा सचेत रहौँ भन्ने चाहिँ म उहाँहरूलाई यहाँबाट यही भन्न चाहन्छु।
हस् अमरजी, समय र संवादको लागि धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, आज हामीसँग थियो अम्मर आर्य, जो राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता।
हस्।
उहाँसँग आज राप्रपाभित्र जे टुटफुट भयो, जे खालको चाहिँ परिस्थिति सिर्जना भयो, बाहिर जे मेसेज आयो, यो के कारणले भयो र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनमाथि जुन प्रश्न धवल शमशेर लगायत जो राप्रपा छोडेर जानुभएको छ, उहाँले जो आरोप लगाउँदै हुनुहुन्छ यो के हो र राजसंस्थाको एजेन्डा किन अहिले ओझेलमा परिराखेको छ र राप्रपा कसरी जाँदैछ, महाधिवेशन कहिले हुन्छ र यिनै विषयमा रहेर आज हामीले मूलत बहस गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन एचडी भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।